दानबहादुर मल्ललाई नै पक्राउ गर्नुपर्छ?
पक्राउ किन नगर्ने? को कानुन मिच्न पाइन्छ? वर्दी लगाएर कानुन मिच्न पाइन्छ? तिनले मलाई आक्रमण गर्ने केटाहरूलाई तपाईँको 30 मिनट मात्र अगाडि, मभन्दा आक्रमण हुनुभन्दा 30 देखि 40 मिनट मात्र अगाडि उनको कार्यालयमा मिटिङ गरे, मसँग प्रमाण छ, म अदालत बहिष्कर्छु प्रमाण, अनि जे पनि छ, फोटो भिडियो अडियो सबै छ।
ए
त्यो म त अदालतमा, किनभने म अरू जस्तो मान्छे तपाईँ सामाजिक सञ्जालमा उनीहरूको अवहेलना गर्नु हुँदैन भनेर राखेको छ। उनीहरूको भविष्य छैन। हेर्नुहोस्, अहिले दुईवटा बियर खुवाएकी छन् रेणुले, रक्सी खुवाएकी छन्।
हजुर
अब टक्क किन 1 अर्बभन्दा बढी त्यहाँ हेनामेना छ। 1 अर्बमध्ये केही पायो होला नि केटाहरूले। केटाहरूले आज गर्लफ्रेन्ड घुम्नलाई पैसा दिएकै छन्, मोटरसाइकलमा तेल हाल्न पैसा दिएकै छन्, अनि यसो बियर चर्च बियर मस बियर खान दिएकै छन्, अनि यसो मासु भातमा बेसिएकै छन्। अनि उनीहरूले के सोचेका छन् भनेपछि ओहो हामी त रेणु राजा हो, रेणुको के छ जिन्दगी। ती केटाहरूलाई म भन्छु, प्रचण्डलाई काँधमा हालेर ल्याए, ज्यानको आहुति दिए, आफ्नो जिन्दगी र जीवनको प्राण दिएर 17,000 मान्छे प्राणै मात्रै दिए, त्यो त काउन्टेबल हो, अनकाउन्टेबल त कति छ कति छ।
हजुर
र आक्रमण गर्ने भने अगाडि भन्न म आक्रमण गर्दैछु भनेर, चोरेर लुकेर आक्रमण गर्ने। अनि अर्को कुरा भनेको संविधानमा टिकेर काम गरौँ। हामीले बल देखाउन खोजेका होइन नि त, हामीले आडे बुद्धि र बल देखाउन खोजेका होइन नि, हामी नीति विधि र कानुन मान्ने मान्छे हो।
हजुर
यो कदापि तिनीहरूले नसोचे हुन्छ ज्ञानेन्द्र शाहीले आक्रमण गऱ्यौँ, ज्ञानेन्द्र शाही बोल्न डराउँछ, ज्ञानेन्द्र शाही काम गर्न डराउँछ भन्ने त्यो नसोच केटा हो, तिमीहरूको दिवा सपना हो। के गर्छौ? मार्छौ, त्योभन्दा अरू केही गर्न सक्छौ? सक्दैन। 27 वर्षको भइसक्यो, यहाँ के छ जीवन?
मैले
केही मान्छे कस्ता छन् भने प्रचण्डसँग र केपी ओलीसँग नजिक भएर हड्डी खाइरहेछन्, उनीहरूको त टाउको दुख्ने नै भयो भन्दा। अब एउटा ठेकेदारले के गरेको छ भने गाउँघरमा गएर मजाले एउटा ठेकेदारले तपाईँको ठेक्कापट्टा लिएर प्रचण्डको नजिक भएर ठेक्कापट्टा प्रचण्डको नजिक भन्दा जस्तो गाउँको जिल्लाको नेकपाको अध्यक्षको नजिक हुन्छ, ठेक्का पाउँछ, ठेक्का पाएर मजाले पैसा कुम्ल्याइरहेछ, मजाले लुट्न पाइरहेछ, उसका छोराछोरी पढाइरहेछ, टेन्डर पारेकै छ, बालुवा बेचेकै छ, चेलीबेटी बेचेकै छ, रक्तचन्दनहरू तस्करी गरेकै छ, कहिले कहिले सुन पनि तस्करीमा उसको संलग्नता भइहाल्छ।
हजुर
सानसाना गाउँमा हुने अहिले स्थानीय तहमा भएका अरबौँका करोडौँका भ्रष्टाचारमा उसको संलग्नता हुन्छ। र भ्रष्टाचार सिर्फ मेयरले मात्र गर्ने पनि त होइन भने ती मान्छेलाई त रोजीरोटी खोसियो।
होइन,
अब ती मान्छे फेरि नेपालमा टन्नै छन्। हेर्नुहोस्, रगो रगो
प्रचण्ड बन्नुहुन्न भन्ने चाहिँ विश्वास कसरी गर्ने जनताले?
प्रचण्ड बन्ने भइदिए भए त म हतियार उठाएर मान्छे मार्दै हिँड्थेँ चितवनमा। म
ज्ञानीजी नमस्कार। चितवनको आक्रमण पश्चात तपाईँ र म बिच पहिलोपटक कुराकानी हुँदैछ। स्वास्थ्य कम्प्लिट ठिक भइसक्यो अथवा औषधि खाँदै हुनुहुन्छ, आराम गर्दै हुनुहुन्छ, कस्तो छ?
होइन, बाँकी छ, म त अहिले बोल्न पर्ने भएर म बोले हो होइन।
हजुर
यो शरीर त अरू भएको जग्गामा चोटहरू लागेको छ, हान्ने भनेर गरे आधार भगवान्ले मार्न दिएन किनभने मैले प्रभुसँग प्रचण्ड भनेर आस्था नै नमान्ने, धर्म संस्कृति परम्पराका नास्तिक भन्ने अवस्था नास्तिकले आक्रमण गरेका थिए।
हजुर
अब ती प्रचण्ड पनि स्वयं नास्तिक, त्यो त पूर्वै भइसक्यो। हिजो 17,000 मान्छे मारे, आज बिचरा एउटा छोरो रक्सी खाएर मर्दाखेरि परालिएर एउटा मान्छेको 17 नेपालमा। यिनीहरूप्रति जुन एक्सन हामीले लिनुपर्ने कानुनी एक्सन हाम्रो पनि छ, मुद्दा दर्ता भइसकेको छ।
हजुर
दानबहादुर मल्ल को हो? एउटा एसपी हो,
मुद्दा दर्ता भएको छ भन्नुभयो, त्यो न्यायिक प्रक्रियाबाट तपाईँ माथि आक्रमण गर्नेहरूलाई कारवाही हुन्छ भन्ने कुरामा विश्वास लागेको छ तपाईँलाई अझै?
दर्ता भयो। विश्वास छैन, विश्वास त लागेको छैन। हेर्नुहोस्, किनभने अदालतमा पुग्यो भने चाहिँ अब विश्वास लाग्छ, तर यो चितवन प्रहरीको कि त प्रमुख फेरिनु पर्यो विश्वास लाग्नलाई।
हजुर प्रमुख त फेरिन्छन् अब 1-1.5 महिनामा।
किनभने त्यहाँ मलाई आक्रमण गर्ने मान्छेले उसलाई रङ्गे हात पक्राउ गरेको छ, कार्यक्रम स्थलबाट, आक्रमण स्थलबाटै पक्राउ गरेको एकजना जो फोटो आइरहेछ, त्यसलाई 2 कि 3 रात राखेर छोडिदिएछ।
हजुर ए
किन छोड्यो भनेर हिजो एसपीलाई फोन गरेको थिएँ, ऊ डराएर फोन नउठाएर डिएसपीलाई फोन गरेको।
ए
एसपीको फोन त डिएसपीले बोक्दैन नि।
बोक्दैन।
म यसो छु, म डिएस साहब हेर्नुहोस् यसो यसो ज्ञानेन्द्रजी, अब मुद्दा दर्ता भयो, अब म आएर पक्रिन्छु भन्नुभयो। म एसपीलाई गर्न कुरा गर्न खोजेको
ए पक्रिन्छौँ चाहिँ भन्नुभयो डिएस साहबले?
डिएस साहब मुद्दा दर्ता भएपछि त पक्रिन्छौँ भन्नुभयो, तर चितवनमा जबसम्म दानबहादुरलाई जबसम्म पक्राउ पर्दैन दानबहादुर, तबसम्म उनीहरू पक्राउ पर्दैन।
हजुर। ए दानबहादुर मल्ललाई नै पक्राउ गर्नुपर्छ?
पक्राउ किन नगर्ने? को कानुन मिच्न पाइन्छ?
वर्दी लगाएर कानुन मिच्न पाइन्छ? तिनले मलाई आक्रमण गर्ने केटाहरूलाई तपाईँको 30 मिनट मात्र अगाडि, मभन्दा आक्रमण हुनुभन्दा 30 देखि 40 मिनट मात्र अगाडि उनको कार्यालयमा मिटिङ गरे, मसँग प्रमाण छ, म अदालत पेश गर्छु प्रमाण। उनको कार्यकक्षमा आएर त्यहाँ मिटिङ गरिरहेको अनि जे पनि छ, फोटो भिडियो अडियो सबै छ।
के प्रमाण छ? फोटो छ तपाईँसँग? ए
त्यो म त अदालतमा, किनभने म अरू जस्तो मान्छे तपाईँ सामाजिक सञ्जालमा उनीहरूको अवहेलना गर्नु हुँदैन भनेर राखेको छ। अदालतमा म पेस गर्छु, छोड्छु मैले। त्यसो गर्न पाइन्छ? प्रहरी भएपछि त्यसो गर्न पाइन्छ?
ए भनेपछि तपाईँमाथिको आक्रमणको मुख्य योजनाकार, रणनीतिकार र आक्रमण गराउने भनेको एसपी दानबहादुर मल्ल हो भन्ने तपाईँको बुझाइ हो?
उनको संलग्नता छ त्यसमा, किनभने उनले चाहिदिया भइदिया भए ती दुई चारजना ती केटाहरू जो जिन्दगी र जीवनै नबुझेका, एकजना मान्छेको पछाडि दौडिने, उनीहरूको भविष्य छैन। हेर्नुहोस्, अहिले दुईवटा बियर खुवाएकी छन् रेणुले, रक्सी खुवाएकी छन्।
हजुर।
अब टक्क किन 1 अर्बभन्दा बढी त्यहाँ हेनामेना छ, 1 अर्बमध्ये केही पायो होला नि केटाहरूले। केटाहरूले आज गर्लफ्रेन्ड घुम्नलाई पैसा दिएकी छन्, मोटरसाइकलमा तेल हाल्न पैसा दिएकी छन्, अनि यसो बियर चर्स बियर मस बियर खान दिएकी छन्, अनि यसो मासु भातमा बेचिएकी छन्। अनि उनीहरूले के सोचेका छन् भनेपछि ओहो हामी त रेणु राजा हो, रेणुको के छ जिन्दगी, कति काँजालाई मछली तेरै ढडिया, कहाँ जान्छौ बाबा कहाँ जान्छौ। कानुन मिच्यौ संविधान मिच्यौ भने माटो मिच्यौ। हामी प्रचण्डलाई त छोड्दैनौँ, तर ती केटाहरूको प्रचण्डलाई पनि छोड्दैन।
होइन, सत्ता र शक्तिमा भएका मानिसहरूलाई तपाईँ कुनै पनि हैसियतमा नभएको मानिसले कसरी हामी छोड्दैनौँ भन्नुभयो?
के छ के छ? अफ्ताब आलम पक्राउ परे, जब तिनको सत्ता र शक्ति थियो त दुरुपयोग गरे, अहिले छैन, बाबा रामदेवको जेल गयो।
ए भनेपछि भविष्यको कुरा गर्नुभयो चाहिँ।
भविष्य के छ? 2 वर्ष छैन, चुनाव लडेर जितेर देखाउनु पर्छ, अनि हालत खराब हुन्छ।
ए भनेपछि अब 2 वर्ष पछाडि तपाईँहरू चुनाव लड्नुहुन्छ, जित्नुहुन्छ, अनि त्यस पछाडि बदलाको भाव राखेर कारबाही गर्नुहुन्छ?
हामी लड्दैनौँ, हामी लड्ने कुरा होइन, होइन बदलाको भएको कुरा होइन, हामीले बदलाको भएको कुरा होइन, कानुन मिच्नेको कुरा हो। कानुन मिच्नेलाई कारवाही हुन्छ, भलै आज नहोला, उनको सत्ता र शक्ति छ आज नहोला। सत्ता र शक्ति जहिले पनि सधैँ स्थिर भएर
हुँदैन, निश्चित व्यक्तिको मात्रै हुँदैन, त्यो फेरिराख्छ, घुमिराख्छ।
हुँदैन, फेरिरहेको छ।
आज तपाईँसँगको यो कुराकानीमा म हजुर
न ती केटाहरूलाई म भन्छु, प्रचण्डलाई काँधमा हालेर ल्याएर ज्यानको आहुति दिएर आफ्नो जिन्दगी र जीवनको प्राण दिएर 17,000 मान्छे प्राणै मात्रै दिएर, त्यो त काउन्टेबल हो, अनकाउन्टेबल त कति छ कति छ, सिर्फ प्रचण्डका लागि, किन उनीहरूलाई धोका दिइएको थियो।
हजुर
प्रचण्डलाई तपाईँको उसको छोरा रक्सी खाएर दुई दुईवटा श्रीमती बिहे गर्ला भनेर त जनमुक्ति सेनाहरूले युद्ध गरे होइन नि। र सबै समाज सुशासन कायमका लागि भनेर झुटो नारा दिएर जनताका छोराछोरी भट्काएर प्रचण्डलाई काँध हालेर ल्याएर केही मरे केही बाँचे, बाँचेका मध्ये अहिले 90% मान्छे प्रचण्डबाट फ्रस्ट्रेसन छ। 90 भन्दा पनि 99% भन्दा नि हुन्छ। 1% चाहिँ उसलाई खाना दिएको छ, त्यो खाना दिएका वरिपरि हड्डी खाएका मान्छेहरू छन्। अहिले कति जनमुक्ति सेनाहरू छन् तपाईँको कतारमा काम गरिरहेछन्। कतारमा काम गर्नलाई उसले युद्ध गरेको थियो थिएन नि, यही देशमा विकास हुनलाई युद्ध गरेको थियो। आज एउटा कतार, मलेसिया, साउदी अरब विभिन्न मुलुकमा छन्, छरिएर बसेका छन्। त्यहाँ विदेशीको गुलामी गर्नलाई हिजो यहाँ युद्ध गरेका थिए ती नेपाली आमाका राष्ट्र सपुतहरूले, थिएन नि, तर आज त्यहाँ काम गरेका छन् भने तिनको हालत त त्यो भयो। ए बाबै हड्डी खानेहरू हो, चितवनका हड्डी खानेहरू हो। त्यो कि वाइसेलको जिल्ला इन्चार्ज के सर थियो, रिग्मी के, ऊ त डन दादा, ल काठमाडौँ आएर देखा न, मेरो अगाडि आएर देखा दादा का सिङ्गल आइज न देखा दादा। र आक्रमण गर्ने भने अगाडि भन्न म आक्रमण गर्दैछु भनेर, चोरेर लुकेर आक्रमण गर्ने। अनि अर्को कुरा भनेको संविधानमा टिकेर काम गरौँ न। हामीले बल देखाउन खोजे होइन नि त, हामीले आडे बुद्धि र बल देखाउन खोजे होइन नि, हामी नीति विधि र कानुन मान्ने मान्छे हो।
हजुर।
यो कदापि तिनीहरूले नसोचे हुन्छ ज्ञानेन्द्र शाहीलाई आक्रमण गऱ्यौँ, ज्ञानेन्द्र शाही बोल्न डराउँछ, ज्ञानेन्द्र शाही काम गर्न डराउँछ भन्ने त्यो नसोच केटा हो, तिमीहरूको दिवा सपना हो। के गर्छौ? मार्छौ, त्योभन्दा अरू केही गर्न सक्छौ? सक्दैन। 27 वर्षको भइसक्यो यहाँ के छ जीवन?
मैले जान्न खोजेको यहाँले भन्नुभयो हिजो प्रचण्डका पछाडि अन्धभक्त बनेर हिँडेकाहरू भनेर भन्नुभयो।
27 वर्ष, 26 वर्षसम्म त मजाले बाँचिया छन्
आज ज्ञानेन्द्र शाहीका पछाडि पनि त अन्धभक्त बनेर हिँड्नेहरू त ठुलै लावलस्कर देखिन थाल्यो।
होइन? यस्तो
यिनीहरूको पनि भोलि त्यसै गरी प्रचण्डप्रति जति फ्रस्ट्रेसन अहिले देखिया छ त्यति नै फ्रस्ट्रेसन तपाईँका प्रति पनि नदेखिएला भन्ने छैन नि त।
हो, त्यो पनि एउटा राम्रो कुरा हो, तपाईँले उठाएको कुरा राम्रो कुरा हो। यसमा किनभने मैले यो गर्छु, फलानु गर्छु, फलानु गर्छु भन्ने कुरा भनेर मैले त्यो दुनियाँलाई तपाईँको उनीहरूलाई अन्धभक्त बनाएको त छैन, हतियार त उठाउ गरेको त छैन। मैले त के भनेको छ भने यदि मैले सत्य काम गरेको छु भने आजका दिनसम्म मलाई साथ दिनुहोस्, जुन दिन मलाई असत्य काम गर्छु त्यो दिन साथ छोड्नुहोस्। ल प्रचण्ड त्यो भनेर देखाउनु भन्न हिम्मत छ प्रचण्डजीको। र अर्को कुरो, मैले उठाएका एजेन्डा प्रचण्डको विरोधीमा हो होइन, मैले प्रचण्डको विरोध गरेको छैन। पुष्पकमल दाहाल, मैले प्रचण्डको विरोध गरेँ, पुष्पकमल दाहालको होइन नि। प्रचण्ड त सत्ताको नाम हो नि त, सत्ता र एउटा फेक नाम गरेर जनताका छोराछोरी मार्नलाई गरेको नाम।
प्रचण्डकै चाहिँ विरोध किन गरे तपाईँले?
मैले प्रचण्डको विरोध कहिले पनि गरेको छैन, याद छ नि तपाईँलाई। प्रचण्ड ममाथि विरोध गर्न थाल्यो, उसको परिवारै आउनु थाल्यो। स्वयं रेणुकुमारी दाहालले त मेरो नामै लगाएर इन्टरभ्यू दिएको छ, स्वयं प्रचण्ड उसका कार्यकर्ताहरू भनेपछि मैले प्रचण्डलाई भने, मतलब प्रचण्डसँग मेरो आपत्ति विमति केही पनि छैन।
ए ए उनीहरू आइलागे भनेर तपाईँ जाइलाग्नु भएको हो?
मैले जाइ लाग्या पनि होइन, नेपालीको छोरा, वीर गोर्खालीको छोरा आइलाग्ने मान्छे जाइ लाग्ने मान्छे। र अर्को कुरा, यो धम्कीको कुरा होइन, हामी कानुनी राज्यको पालना गर्छौँ, कानुन अनुसार कारवाही गर्छौँ, कानुन अनुसार कारवाही जसरी पनि गर्छौँ। हामीलाई कानुनप्रति विश्वास छ, अहिले पनि कानुनप्रति हामीलाई विश्वास छ, न्यायालयप्रति विश्वास छ, न्यायालय अन्तर्गत टेकेर हामी कारवाही गर्छौँ। यो नसोची हुन्छ। आज एकजना मान्छेले आएर हातपात गऱ्यो भने उसलाई हातपात होइन नि त, ज्यान मार्ने हमला हो नि त। पाकिस्तान र अफगानिस्तानका बम आक्रमणमा पनि त्यस्तो हुँदैन, जसरी त्यो गाडीको छेदविच्छेद भएको छ त्यसरी मान्छे मार्ने गरेर आयौँ, आज मार्यौँ भने ल भन्ने हुन्छ। म पनि रेकिङ गरिरहेको छु।
विशेष गरेर तपाईँले जनयुद्धका सुप्रिमो भनेर चिनिएका, शान्ति सम्झौताका एउटा पक्ष भनेर चिनिएका होइन, शान्ति सम्झौतामा गिरिजाप्रसाद कोइराला र प्रचण्ड बीच सम्झौता भएको त हो नि।
कसरी शान्ति सम्झौता कहाँबाट? उसैले आतङ्ककारी गतिविधि गर्यो, उसैले शान्ति सम्झौता टुङ्गायो। त अरूले गरेको आतङ्ककारी गतिविधि उसले शान्ति सम्झौता टुङ्गाएको होइन नि, उसैले लगाएको आगो उसैले निभायो, सकेन निभायो कसैले पनि।
होइन, मैले भन्न खोजेको त्यत्रो हाइट, राजनीतिक रूपमा त्यत्रो हाइट बनाएको मानिसलाई तपाईँ खुल्लम खुल्ला च्यालेन्ज गर्नुहुन्छ किन?
पदको लोभका लागि कहाँ छ हाइट, कहाँ छ हाइट, कहाँ छ प्रचण्डको हाइट कहाँनिर?
क्या छ नि, तपाईँले नगन्नु होला, नमान्नु होला होइन?
मान्छे मारेको म मान्ने कुरा होइन, चुनावमा फेयर गरेर जितेर देखा भन न हाइट छ भने, एक रुपियाँ पैसा खर्च नगरेर निर्वाचनका अधिकृतलाई नकिनेर देखा भन न। लालबन्दीको चुनाव हामीले देखाएको छैन, रातारात तपाईँको मान्छे किनियो। स्वयं प्रचण्डकी छोरी रेणुकुमार दाहाल चुनाव हारे होइन, मतपत्र खाएको हो कि होइन? हारिसकेका चुनाव पनि जिताएको होइन कि? नेपालभरि विश्वभरिका मिडिया राखेर मजाले ओपन चुनाव काउन्ट गरेर देखाउ न, वडा अध्यक्ष जित्न सक्दैन। यिनीहरू त आतङ्ककारी गतिविधि गरेर मान्छेलाई तर्साएर मारेर त्यसबाट राजनीति गरेर शक्ति आर्जन गरे हो, पपुलर होइन नि।
होइन, त्यही विगतलाई आधार मानेर अहिले पनि त्यसो भनिराख्न मिल्छ र?
मैले विगतको आधार अहिलेको आधार होइन, विगतको आधारको मलाई कुरै छैन। विगतको हिजोको जनयुद्ध के थियो कस्तो थियो भन्ने कुरा त्यो समीक्षाको विषय अलग्गै हो, त्यसप्रति मेरो कुनै पनि नकारात्मक टिप्पणी छैन।
अच्छा,
तर अहिलेको कुरा गर्दैछु कि जनयुद्धमा मान्छेले 64 सालमा माओवादीलाई किन जिताएन त्यो थाहा छ? म रिमोट एरियामा हुर्किया मान्छे हो, आधार इलाका भन्छन् यिनीहरूले, माओवादीको आधार इलाकामा हुर्किया मान्छे हो।
हजुर,
के हुन्थ्यो थाहा छ त्यतिखेर? रक्सी खान पाइँदैन थियो, बहुविवाह गर्न पाइँदैन थियो, चुरोटहरू खान अलाउडेड थिएन, जुवा तास खेल्न पाइँदैन थियो।
हो हो हो, जुवा तास खेल्न पाइँदैन थियो।
अनि अर्को कुरा के थियो भने एकले अर्काको घरमा चोरी चकारी गर्न पाइँदैन थियो।
हो
अनि अर्को सामाजिक कामहरू सबै गाउँले मिलेर तपाईँको सामाजिक बाटो बनाउने घाटो बनाउने हुँदाखेरि हामीले पनि सपोर्ट गरे, नेपालका तमाम मान्छेले त्यो भएर सपोर्ट गरे, ओइ यो सत्तामा गयो भने यो गर्छ कि भनेर सपोर्ट गरे।
हो,
तर यहाँ आएपछि उसैको छोरोले त्रिपल बिहा गर्ने, उसैको छोरो जाँड खाएर भुक्ने, उसैको छोरो मान्छे कुट्दै हिँड्ने, उसैका छोराछोरी कसैकी अर्काकी बुहारी उठाइदिने होइन, उसैले अकुत सम्पत्ति कमाउने, उसैले अर्काको सम्पत्ति चोर्ने, उसैले मन्दिर भत्काउने, उसैले पूजाआजा नगर्ने, उसैले तपाईँको पथाभरमा गएर बिहे गर्ने। नाटक हेर्नु, नाटक र चटक भएपछि त जुन थालमा खायो त्यही थालमा चाट्या भएन र भने पछाडि मान्छेले त यसका लागि त हिजो जनयुद्ध गरे होइनन्। मैले हिजोको कुरा होइन, आजको कुरा। अर्को कुरा, चितवनमा त्यो रेणुकुमारी दाहालजी हो, मेयर हो, देशी राष्ट्रपति होइन, केही चल्दैन बाबु, ज्यादा फुर्न उफ्रे हुन्छ, बुझ्नुभयो कि नै? र अर्को मेयर रेणुकुमारी दाहाल मेयर कसरी भने अब त्यो पनि त छानबिन गर्नुपर्छ, ऊ त नेपाली पनि होइनन् भन्ने आएको छ बाहिर, किनभने उनी रेणुकुमारी पाठक हुन् वास्तवमा। जनयुद्धको बेला सबैका छोराछोरी जनयुद्ध लडेर बसेका थिए, मान्छेका छोराछोरी मारियो, उनी चाहिँ मोज मस्तीका साथ श्रीमानसँग गुडगाउँ बसेका थिए, हाम्रा केटाकेटी हुर्काउँदै थिए।
यी कुराहरू त तपाईँले अर्को अन्तर्वार्तामा पनि भनिसक्नु भएको छ होइन?
अनि भने पछाडि मैले एउटा कुरा भने, यो चटक र भटक नदेखाऊ, चटक र भटक ज्यादा देख, जे दुध ज्यादा उम्लियो भने पोलिन्छ, बुझ्नुभयो?
कानुन छ, कानुन अनुसार कारवाही गर्नुपर्छ। धेरैले भन्छन् गणतन्त्र प्रचण्डले ल्याएको, प्रचण्डले कतिखेर गणतन्त्र ल्याएको? प्रचण्डले यदि जनयुद्ध गरिराखेको भइदिए भए आजसम्म पनि हुने परेर मारेका थिए। गणतन्त्र नेपालका नागरिकले ल्याएको, प्रचण्डका छोराले ल्याएको होइन, रेणुले ल्याएको होइन। यहाँ धेरै मान्छेको बुझाइ के छ भने रेणु होइन,
यो होइन, यो कुरा आइसकेको छ होइन। म अर्को प्रसङ्गमा जान चाहन्छु।
त्यही भएर म के भन्छु,
विशेष गरेर तपाईँले भ्रष्टाचारको अन्त्य हुनु पर्यो, देशमा युवाहरूले गरिखाने वातावरण बन्नु पर्यो भन्नुभएको छ है।
वास्तव थियो यो, त्योभन्दा ठुलो कुरै छैन नि,
ठुलो कुरा केही गर्नु भएको छैन। यो तपाईँले भन्नुपर्ने कुरो होइन, प्रधानमन्त्रीले भन्नु पर्थ्यो, सत्तामा भएकाहरूले गर्नु पर्थ्यो। उनीहरूले नगरिदिँदा तपाईँले भन्ने अवसर पाउनुभयो।
वास्तव थियो।
नेपाली जनताले तपाईँलाई एउटा आइडलको रूपमा मानेका छन्, तर पनि तपाईँमाथि नै आक्रमण हुन्छ, तपाईँकै आलोचना हुन्छ, तपाईँकै विरोध हुन्छ। यो चाहिँ किन होला, किन जस्तो लाग्छ?
यस्तो छ हेर्नुहोस्, एउटा कुरो मेरो सिद्धान्त के छ भने सबै कुरा सजिलै मान्छेले बुझ्ने भइदियो भए सङ्घर्ष गर्ने त आवश्यक थिएन, र सबै मान्छेले सजिलै कुनै पनि कुरा बुझ्ने भइदियो भए विश्वविद्यालय स्कुलहरू खोल्नुपर्ने आवश्यकता पनि त थिएन नि, होइन। त्यही भएर के छ भने केही मान्छेहरूले नबुझेका पनि हुन सक्छन् ती कुराहरू। केही मान्छे कस्ता छन् भने प्रचण्डसँग र केपी ओलीसँग नजिक भएर हड्डी खाइरहेछन्, उनीहरूको त टाउको दुख्ने नै भयो भन्दा। अब एउटा ठेकेदारले के गरेको छ भने गाउँघरमा गएर मजाले एउटा ठेकेदारले तपाईँको ठेक्कापट्टा लिएर प्रचण्डको नजिक भएर ठेक्कापट्टा प्रचण्डको नजिक भन्दा जस्तो गाउँको जिल्लाको नेकपाको अध्यक्षको नजिक हुन्छ, ठेक्का पाउँछ, ठेक्का पाएर मजाले पैसा कुम्ल्याइरहेछ, मजाले लुट्न पाइरहेछ, उसका छोराछोरी पढाइरहेछ, टेन्डर पारेकै छ, बालुवा बेचेकै छ, चेलीबेटी बेचेकै छ, रक्तचन्दनहरू तस्करी गरेकै छ, कहिले कहिले सुन पनि तस्करीमा उसको संलग्नता भइहाल्छ।
हजुर,
सानसाना गाउँमा हुने अहिले स्थानीय तहमा भएका अरबौँका करोडौँका भ्रष्टाचारमा उसको संलग्नता हुन्छ। र भ्रष्टाचार सिर्फ मेयरले मात्र गर्ने पनि त होइन भने ती मान्छेलाई त रोजीरोटी खोसियो।
होइन।
अब ती मान्छे फेरि नेपालमा टन्नै छन् हेर्नुहोस्, 80 लाख युवाहरू विदेशमा छन् बिचरा, तिनीहरू यहाँ केही पनि मान्छेको त तपाईँको के अरे घरबार उठ्छ। मैले गर्दाखेरि घरबार उठ्दाखेरि त अब विरोध गर्नु परेन।
भनेपछि त्यस्ता मानिसबाट तपाईँ त सधैँभरि असुरक्षित भइराख्ने हुनुभयो नि त।
अब छौँ, म असुरक्षित त छु, किनभने असुरक्षित नभइदिए भए मलाई 3 पटक आक्रमण त गर्दैन थियो नि। सुरक्षित भइदिए भए आक्रमण छु, म डराएको छु। मैले भने मेरो अन्तिम उद्देश्य मृत्यु नै होला, त्योभन्दा ठुलो केही छैन।
छैन।
कति वर्ष भयो? 27 वर्ष भयो। अब 28तिर लाग्ने पनि भयो, 27 वर्ष भइयो। 26 वर्ष त मजाले आफ्नो दिल खोलेर बाँच्यो। कसैको तपाईँको दुई चारवटा पैसा खाएर हजुर यो बोलिदिनुहोस् भनेर गइएन। कसैको मासु र हड्डी खाएर चितवनका केटाहरूले जो बेलुका बियर खाएर केटाहरू रक्सी खाएर बाइकमा पेट्रोलमा तेल हालिदिएर कुनै एउटा टेन्डर दिएर रेणुदारले कसैलाई कुट्न गइएन। अलिकति पैसा पाएर कसैको पक्षमा बोल्न लागिएन। कति स्वतन्त्र जिन्दगी, कति आनन्दको जिन्दगी।
के त अब बोलेरै मर्ने, यसै गरी भ्रष्टाचारीहरूको विरोध गरेरै मर्ने ज्ञानेन्द्र शाही?
26-27 वर्षमा भ्रष्टाचारीलाई विरोध गरेर मर्ने मात्र होइन, विरोध मात्र गरेका छैन नि त। धेरै मान्छेले के भन्छन्, भ्रष्टाचारको विरोध मात्र गर्ने, काम गरेर त्यो एउटा राम्रो कुरा हो। म खरदारप्रति चाहन्छु भ्रष्टाचारीको जरो उखेल्ने, जरो उखेल्नलाई के छ भने नेपालमा निर्वाचन प्रणाली सुधारिनुपर्छ। यी भ्रष्टाचारीका ठुल्ठुला स्क्यामका भ्रष्टाचारीलाई जेल हाल्नुपर्छ मात्रै हुन्छ। खरदारलाई जेल हालेर प्रचण्डको अरबौँको भ्रष्टाचार न्यूनीकरण हुने होइन। र एकजना तपाईँको सुब्बालाई जेल हालेर एनसेलको तपाईँको 152 अर्ब पैसा आउने होइन। अनि राष्ट्रघाती कामहरू गरेका छ, तिनका विरुद्धमा त हामी अदालतमा त निरन्तर फाइट गरिरहेछौँ। जस्तो नागरिकता भन्ने कुरा त सानो कुरा होइन, नागरिकता बेच्न रोक्नु सानो कुरा हो,
यो गम्भीर कुरा हो।
बुझिएको छ कसै? अनि ज्ञानेन्द्रले के गरिस् भन्छ नि, नागरिकता बेचेको छ भन्छ, त्यो गरेको छु। 62 अर्ब एनसेलको मुद्दा त जित्या त थाहा छँदैछ।
हो।
हामी 4 जनाको टिम 62 अर्ब 56 अर्ब दिने चाइनाको राष्ट्रपतिहरूले त्यस्तो गर्नुपर्ने, हामी 62 अर्ब ल्याउनलाई पनि सरकारले त्यस्तो गर्नु पर्थ्यो त। बरु हामीमाथि उल्टै गुन्डा केटा लगाएर कुटपिट गरे र प्रहरी लगाएर खुट्टा भाँच्यो। अनि यो कुरा बुझिएको छ।
अनि यो तपाईँमाथिको तेस्रो पटक आक्रमण भइसक्यो होइन?
यो मैले किन गरेँ भने तेर्सो पटक
चौथो पटकको आक्रमण अझ बढी गम्भीर हुनसक्छ, अझ बढी साङ्घातिक हुनसक्छ। आक्रमण अब हुँदैन भन्ने त भएको छैन नि त।
ओ बाबा आक्रमण त यहीँ मरिन्जेलसम्म गर्छ, उनीहरूको बाउको रोजीरोटी खोजिसकेको छ।
हो, त्यो हुँदा मैले भन्न खोजेको चाहिँ तपाईँ आक्रमणमा नपरिकन जोगिएर आफूले उठाएका एजेन्डालाई स्थापित गर्दै यसलाई परिणाममा पुर्याउनुको लागि तपाईँको रणनीति के? फेरि कुटाइ खाने, फेरि तपाईँको टाउको फुटाउने, फेरि ढाड भाँच्ने, फेरि खुट्टा भाँच्ने।
होइन, हुँदैन, त्यो हुँदैन, हुँदैन, हुँदैन। हेर्नु सर, कहिले पनि हामीलाई कसले आक्रमण गर्छ भन्ने कुरा थाहा नै हुँदैन।
अनि यो त यति भइसके पछाडि अब पूर्व सावधानी त अपनाउनु पर्यो नि।
हामी त नेपाल हामी पूर्व सावधानी नअपनाएको हुन्, नअपनाएको पनि त होइन नि त, चितवनमा पनि त नअपनाएको होइन।
10,000 भन्दा बढी मान्छे तपाईँको मिडियाले पनि खिचेर हालेको छ। 10,000 भन्दा बढी मान्छे त्यहाँ आएका छन्। त्यत्रो मास आइसकेपछि हामी 24 कोटीको कार्यक्रममा त आउँथ्यौँ होला नि त। अब यहाँ भिडभाड हुन्छ, अशान्ति फैलिन्छ भनेर हामी शान्तिका प्रेमी, प्रचण्ड जस्ता मान्छेको गाँठी काटे होइन हामी त शान्तिका गौतम बुद्धलाई मान्ने मान्छे, प्रचण्ड जस्तो त्यो कुइया मान्ने मान्छे होइनौँ हामी। यस्तो गऱ्यो होइन, मुठो कसो ऊ गऱ्यो, मान्छे मार्यो, अनि त्यसपछि आ गऱ्यो, त्यस्ता होइनौँ नि त हामी। शान्ति प्रेमी, गौतम बुद्धलाई मान्ने मान्छे, राष्ट्रपिता पृथ्वीनारायण शाहलाई मान्ने मान्छे। हामी कसैका शालिग तोड्दैनौँ। भोलि प्रचण्डको शालिग पनि यदि कसैले बनाउँछ भने हामी तोड्दैनौँ क्या, किनभने तोडफोडमा विश्वास गर्ने मान्छे हामी होइनौँ। हामी शान्ति र शान्त र वाक स्वतन्त्रतासँग नेपालको संविधानलाई विश्वास गर्ने मान्छे हो।
मैले जान्न खोजेको चाहिँ ज्ञानेन्द्र शाही मरेर उसको अभियान सफल हुँदैन, ज्ञानेन्द्र शाही बाँच्नुपर्छ र मात्रै उसले चाहेका, उसले देखेका चिजहरू उपलब्धि हुन सक्छन्।
भने चाहिँ एउटा कुरा छ, त्यही भएपछि हुँदैन।
हो, त्यसको लागि
अनि यो त अब यो जिम्मा त सरकारको जिम्मा हो। वास्तवमा भन्ने हो भने गृह मन्त्रालय र तपाईँको मानवाधिकार आयोगको कुरा हो यो।
तपाईँलाई त्यो निकायसँग विश्वासै छैन नि।
ममाथि पटक पटक आक्रमण गरिरहँदाखेरि पनि उनीहरूले नेपालको संविधानमा कुनै पनि नागरिकले स्वतन्त्र रूपमा डुल्न पाउने अधिकार छ, मलाई प्रतिबन्ध गरेको छ। अहिले यदि अमेरिकातिर युरोपतिर हुन्थ्यो भने दिप्सिका अहिले जेल जान्थ्यो, किनभने अरिङ्गाल त हो नि त, मेरो अरिङ्गाल होइन, केपी ओलीको भाषाको अरिङ्गाल त हो। उसले जसरी पनि तपाईँको अहिले विज्ञप्ति निकाल्न लगाएको छ आफ्ना कार्यकर्तालाई भने पछाडि त्यो त नेपालको संविधानको धारा 17 थिएन, उसलाई लगेर जेलमा थुन्नु पर्थ्यो, संविधानको रक्षा उसले भइदिएको थियो। यदि लोकतन्त्र भइदिए भए कुनै पनि नागरिकलाई बोल्न दिनु पर्थ्यो। यो सरकारले गर्नुपर्ने काम हो कुनै पनि नागरिकको सुरक्षा, तर यो सरकारले त्यो गर्दैन, किन सरकार नै स्वयं मेरो विरुद्धमा लागेको छ। तर सँगसँगै मैले मेरो सुरक्षा भन्दा पनि अब आम नागरिकले के सोध्छन् त, होइन? म डराएर यदि मैले भ्रष्टाचारका कुरा अगाडि उठाइनँ भनेपछि मैले मान्छेमाथि अन्याय गरेको हुन्छ। जुन दिन तपाईँको भ्रष्टाचारको अन्त्य नै गरेर छाडिन्छ र यो मुलुकमा सुशासन कायम गरेरै छाडिन्छ र यो मुलुकमा विदेशमा गएका 80 लाख युवालाई यो देशमा रोजगारी सिर्जना गरेरै छाडिन्छ भन्ने जुन दिन अठोट लगिया छ, त्यो अठोटको बिचमा लाँदाखेरि अब मलाई बचाउने कि मार्ने भन्ने कुरा नेपालका नागरिकमा निहित छ।
हो।
मैले एक्लै गरेर हुनेवाला कुरा केही पनि होइन। कि त मैले यो अभियान छोडेर भाग्नु पर्यो, त्यो म गर्नेवाला छैन, किनभने मर्दको छोरा
होइन, केही मानिसले त ज्ञानेन्द्र शाही यो अभियानबाट अलग भइसक्यो, ऊ प्यासिभ भइसक्यो भनेर पनि भनिराखेका छन् नि त।
होइन, त्यो गलत हो। म अहिले स्वास्थ्य अवस्थाको लागि म बसेको हो, त्यो मेरो अभ्यास होइन। अब यसमा मैले त्यो मेरो ज्यानको सुरक्षा भएन भनेर मैले अभियान छोडेर भाग्ने भगौडा होइन। प्रचण्ड जस्तो म भारतमा गएर लुक्ने मान्छे होइन, किनभने राजाका पालामा नेपालमा आएर राजनीति गर्न सकिँदैन थियो, हिम्मत थियो, रसँग मिलेर बाहिर बसेँ। म त्यस्तो भगौडा होइन, म गोर्खाली आमाको छोरा हो, नेपाली माटोलाई माया गर्ने मान्छे हो, नेपाली माटोले जन्माएको हो। यो भन्दाखेरि प्रचण्डलाई पनि माटोले जन्माएको, तर उनी भगौडा हो। म त्यो विदेशमा गएर लुकेर
यहाँले नेपाली माटोले जन्माएको ज्ञानेन्द्र शाही हो, यो भाग्दैन, भगौडा होइन भनेर भन्नुभयो।
म यो नेपालमै बस्छु।
परिचालित मान्छे हो ज्ञानेन्द्र शाही, उसको वास्तविकता अलग्गै छ भनेर आरोप लगाउनेहरू धेरै छन्।
प्रुफ गरेर देखाउनु, प्रुफ गरेर परिसक्यो। यसो मैले उठाएका मुद्दा के हुन् भने भ्रष्टाचारको अन्त्य, भ्रष्टाचारको अन्त्य भनेर मैले मुखले बोलेर हुँदैन। यसका लागि पहिलो संसारको एउटा जापानको उदाहरण म दिइरहेको छु। जापानमा कस्तो हुन्छ अरे, म गएको छैन, मैले अरूबाट सुनेको, मैले युट्युबमा एउटा भिडियो पनि हेरेको थिएँ। के भएको छ भने जापानमा के हुन्छ भने कसैले सडकमा एउटा चियाको कप फालिदियो भने पछाडि त्यो कप उठाउनलाई सरकार आउँदैन क्या, अर्को हिँडिरहेको जापानीले उठाएर डस्टबिनमा फाल्छ। एउटाले असभ्य गरे पनि अर्कोले सभ्य गर्छ। म अहिले भ्रष्टाचारको विरुद्धमा ठाउँ ठाउँ यो जनचेतना जगाउनुको मुख्य कारणै के भने नागरिक यदि सचेत भइदिए भने कानुन, न्याय, पुलिस केही पनि चाहिँदैन कि। संसारको सबभन्दा ठुलो शक्ति नागरिक चेतना।
नागरिकको चेतना।
यही चेतनाका लागि मैले ठाउँ ठाउँमा कार्यक्रम गर्दैछु, एउटा कुरो। अर्को यो ठुला ठुला स्क्याममा अख्तियारमा चिठी किन दिँदैनस् भन्छन्। प्रचण्डको अख्तियारको फाइल अट्क्या 4-5 वर्ष भइसक्यो, 33 अर्बको। मैले भने होइन, बाबुराम भट्टराईले पनि भने त्यति खायो भने
त्यो त तपाईँलाई अख्तियारप्रति विश्वास नलागेर त्यहाँ निवेदन नदिनु भएको हो।
भने नबस कारवाही नै हुँदैन। स्वयं अख्तियारको प्रमुखले नै भनिसक्नुभयो राजनीतिक दलका नेतालाई कारवाही गऱ्यो भने मेरो जाहेर जान्छ भनिसक्नु। भनेपछि त्यहाँ जाने बाटो नै छैन। अब भए पछाडि त अब भने पछाडि त अरू कि त एकजना खरदार पक्रेर ल्याउनु पऱ्यो, मैले पनि क्यामेरा अन अन गर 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 खरदार भने च्याप्प पक्रिएर मैले सस्तो लोकप्रियता कमाउनु पऱ्यो। त्यो मबाट हुँदैन। कारण किन हुँदैन भने मलाई साँच्चैको यो मुलुक चाहिएको छ। भोलि ज्ञानेन्द्र शाही मरेर गए पनि, मैले भोलि यो मुभमेन्टै छोडेर गए पनि म मुभमेन्ट छोडेर मेरो पर्सनल लाइफ जिए पनि, तर मैले सोचेको नेपाल अर्कोले ह्यान्डल गरेर बनाओस् के, मलाई त्यो चाहियो। मलाई अरू केही ठुलो सपना छैन। 80 लाखभन्दा बढी युवाहरू विदेशमा छन्। मेरो मुलुक यदि यो भोकमरीको मुलुक या खरेडीको मुलुक, बालुवै बालुवा क्या, जताततै बालुवै बालुवा, जताततै भिरै भिर होइन, जताततै रुखो जमिन, केही पनि उत्पादन नहुने क्या, त्यस्तो जमिन भइदिया भइदिया भए 80 लाख युवा विदेश गएर काम गरिरहेछन् होइन। अनि म पनि सन्तुष्ट हुन्थेँ क्या, के देश असाध्यै मुलुकमा केही पनि छैन, केही पनि नभएपछि त क्रिएसन पनि गर्न सकिँदैन, अनि विदेश जान्छन्, जानै पर्ने बाध्यता छ भने। यता हेरो हरियाली, यता हेरो जलविद्युत खानी है। एउटा कुरो सुन्नु न, विश्वको सबैभन्दा सम्पदाको ठुलो देश, तर पनि यहाँ रोजगारी नहुने, तर पनि तपाईँको नेपालमा बसेर कोही पनि मान्छेले आफ्नो भविष्य नदेख्ने भने यो के रहेछ भनेर मैले सोच्दै जाँदाखेरि त नेपालको राजनीतिक दलका नेताले गरे बदमासी रहेछ। अब भयभरको कल कारखाना बेचेर पार्टीलाई चन्दा बनाउने, दुई चारजना त चितवनमा ममाथि आक्रमण गर्न आए जस्ता कार्यकर्ता बनाउने, अनि उनीहरूलाई पालपोस गरेर आफू राजनीति गर्ने, अनि भएका युवालाई विदेशमा बेच्ने, अनि मुलुक समृद्धि भयो भनेर खड्ग ओलीले अस्ति भनेको थियो, विकासका आँखा नहेर्नेहरू हेर भनेको थियो। विकासका आँखा मैले हेरेको छैन, सुनकाण्ड हेरेको छु, वाइट बडी काण्ड हेरेको छु। तिम्रो झुटो, तपाईँको झुटो, तिम्रो भन्दाखेरि पनि आजकल के मान्छन् भने यिनीहरू यो अपशब्द मान्दा रहेछ।
असभ्य भन्नुभएको छ प्रधानमन्त्रीले।
असभ्य कहिले पनि होइन, तिम्रो भने अपसभ्य होइन, रेस्पेक्टेड वर्ड हो, तिम्रो नै भन्छु म, किनभने हामी पश्चिमका मान्छे, तिमी बाउलाई त तिमी भन्छौ, बामती को हुन्छ, बुझ्नुभयो कि नै? भने पछाडि हामी तिम्रो नै भन्ने। तिम्रो वाइट बडी काण्ड देखाएको छौँ, तिमीले गरे रेलको उद्घाटन देखाएको छौँ, तिमीले गरे पानी जहाजको उद्घाटन देखाएको छौँ, विकासै विकास। पानी जहाज अस्ति आएको थियो कि मैले कोशीबाट चढेर अस्ति म जनकपुर गएको थिएँ, हावा गफ गर्नु
आज सुरुङ मार्ग उद्घाटन हुँदैछ।
सुरुङमा केपी ओलीले गरे 2016मा जापानले दिए पैसा, केपी ओलीले ल्याएको पैसा उद्घाटन गरे आज, राम्रो कुरा हो, यसलाई पोजिटिभ मानौँ। र खड्गप्रसाद ओलीले आफ्नो बजेटबाट छुटाएको पैसा होइन नि त, जापान सरकारले खड्ग ओलीको पालामा दिया डोनेसन पनि त होइन, 2016 सालमा दिया डोनेसन।
अब यसलाई यसो गरौँ, यो आलोचना भन्दा पनि अब हामी निकासतर्फ जाउँ।
आलोचना होइन, विकास।
ल, निकास के हो, कसरी तपाईँ गन्तव्यमा पुग्नुहुन्छ भन्नुहोस् त, तपाईँको प्लानिङ के छ?
निकास मेरो एउटा मात्र कुरा के हो भनेपछि, पहिलो कुरा त के गर्नु पर्यो भनेपछि जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रधानमन्त्री आउनु पर्यो,
त्यो त शासन व्यवस्था फेरिनु पर्यो।
सब फेर्नुपर्छ। किन फेर्नु? मुलुक यदि विकास हुने भने शासन पद्धति फेरिनै पर्छ। अहिलेको शासन पद्धतिले मुलुक विकासमा जाँदैन, किनभने न्यायिक राज्य छैन, नेता भनेका राजाभन्दा पनि शक्तिशाली छन् अहिले। अनि अर्को कुरा के गर्नुपर्छ, चुनावको निर्वाचन प्रक्रिया सुधारिनुपर्छ। यस्तो निर्वाचन प्रक्रियाले तपाईँको भोलि कोही पनि मान्छे राम्रो आउन सक्दैन। अर्को पञ्चायतकालदेखि आजसम्मका भ्रष्टाचारीहरूको सम्पत्ति एकपटक छानबिन गर्नै पर्छ। र अर्को कुरा भनेको नेपालमा उद्योग भन्दा पनि जस्तो हामीले एग्रिकल्चर, कृषि र जलविद्युतमा र मेन प्रायोरिटी भनेको नेपालको स्रोत र साधनको यहीँको सामानलाई उपयोग गर्ने एउटा नीति बनाउनुपर्छ क्या हामीले। जस्तो एग्रिकल्चरलाई कसरी प्रोड्युसन गर्ने, हामीले कसरी त्यसलाई गर्ने, जलविद्युतमा कसरी लगानी गर्ने, टुरिज्मलाई कसरी भित्र्याउने, अनि यी कुरा भए। र साथसाथै जनताबाट प्रत्यक्ष निर्वाचित यदि त्यो राष्ट्रपति आइदियो भने जनताले चाहेकै मान्छे आउने हो क्या। अब अहिले त स्वयं प्रधानमन्त्रीले के भयो भने कारवाही गर्न चाहे पनि कारवाही गर्न सक्दैन, कारण किनभने उनको पदै चैट हुन्छ क्या, त्यस्तो व्यवस्था भयो। यो व्यवस्थाले र यो ढाँचाको शासन पद्धतिले मुलुक परिवर्तन हुँदैन।
यो सम्भव देख्नुहुन्छ तपाईँ? भर्खर भर्खर गणतन्त्र संस्थागत हुँदैछ होइन, 72 सालमा संविधान बन्यो, आज 76 साल भएको छ होइन। यो 4 वर्षको बिचमै तपाईँले शासन व्यवस्था फेर्नु पर्यो, संविधान बन्यो।
4 वर्ष भएको छ, 4 वर्ष भएको छ, त्यसमा कुनै त्यो राजनीतिक उद्देश्य होइन। मान्छे मार्ने हत्यारालाई जेलै हाल्छ, हेर्नुहोस्, छोड्यो भनेपछि त्यो संविधानको उल्लङ्घन हुन्छ। अनि अर्को कुरा मैले भने यसको विकल्प के हो भने जनताबाट प्रत्यक्ष निर्वाचित यदि प्रधानमन्त्री या राष्ट्रपति आइदियो भने मुलुकमा परिवर्तन हुन्छ एउटा।
हजुर।
अर्को कुरो भनेको 80 लाख युवालाई यो देशमा रोजगारी कसरी सिर्जना गर्ने मुख्य प्रायोरिटी अब हाम्रो त्यो हुनुपर्छ क्या। यो भयो भने मात्र यो मुलुकको निकास हुन्छ। र यसका लागि शासन पद्धति चेन्ज, शासन पद्धतिका लागि नागरिकमा चेतना, र अर्को स्थानीय सरकारले गरेको 9 खर्ब 57 अर्ब त तपाईँको नीतिगत भ्रष्टाचार छ। 9 खर्ब 57 अर्ब त यी सरकारी कर्मचारी र जनप्रतिनिधि मिलेर खाने भनेका छन्, त्यो त तोकेरै राखेका छन्। अनि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको खर्च कति छ थाहा तपाईँलाई? 1 खर्ब 44 अर्बभन्दा बढी छ भने 1 खर्ब 44 अर्बमा के हुन्छ थाहा छ? 2वटा होइन 3वटा मेट्रो ट्रेन र 3वटा ट्रेन उडाउन सकिन्छ भने एउटा स्वास्थ्यमा 78 अर्ब खर्च छ स्वास्थ्य क्षेत्रमा, तर देशको प्रधानमन्त्रीको मात्र खर्च 1 खर्ब 44 अर्बभन्दा बढी छ भने यो त नीतिगत भ्रष्टाचार होइन।
सकिन्छ।
यसको अन्त्य गर्नका लागि जनताबाट निर्वाचित प्रधानमन्त्री चाहियो र निर्वाचन खर्चिलो हुनु भएन।
हजुर।
र अर्को कुरा के पञ्चायतकालदेखि आजका नागरिकलाई तपाईँ आजसम्मका भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो र कृषि जलविद्युतका क्षेत्रमा लगानी गर्नु पर्यो, हावा हुइयाका तालमा होइन। अनि 12-13 वर्ष हामीले श्रमदान गर्नुपर्ने हुन्छ।
हजुर।
यी श्रमदान गर्नलाई त तयार छैनन्। भ्रष्टाचारको विरुद्धमा बोल्नेलाई कुट्न जानेले श्रमदान गर्छन् भनेको त्यो कल्पनाभन्दा बाहिर कुरा हो। र विधिको शासन र नीतिको शासन भयो भने मुलुक परिवर्तन हुन्छ।
अन्तमा बताउनुहोस्, तपाईँले उठाएका एजेन्डाहरूलाई जतिले समर्थन गरेका छन्, जतिले समर्थन गरिराखेका छैनन्, समर्थन गर्न बाँकी रहेकाहरूले किन समर्थन गर्ने, तपाईँलाई समर्थन गरेर के हुन्छ?
किन मलाई समाधान नगरे भयो के चाहियो, नगर्दा पनि सक्छ। मेरो ठाडो जवाफ सुन्नुहोस्, यो मुलुक तिमीहरूको हो कि होइन? मुलुक बचाउने जिम्मा एकजना व्यक्तिको होइन, मुलुक जमाउने जिम्मा सबै नागरिकको। मैले मेरो राष्ट्रको लागि के गरेँ त्यो सोच्नु, त्यसपछि विरोध गर्ने ठिकै छ होइन?
तर नेतृत्व लिने त एकजनाले हो नि, तपाईँले त्यो भूमिका निर्वाह गरिराख्नु भएको छ अहिले।
त्यो कुरा आफ्नो कुरा, कसैले कसलाई नेतृत्व लिन्छ भन्ने कुरा त्यो व्यक्तिगत कुरा, उनीहरूको बुझाइको कुरा। तर मैले यति मात्र भन्न खोजेको कि मैले मेरो मुलुकको लागि के गरेँ? आज म अधिकार मात्र मागिरहेको छु, मैले मेरो कर्तव्य के गरेँ त्यो कर्तव्य हेर्दैन। अरबौँको भ्रष्टाचार हुन्छ, त्यो भ्रष्टाचारीलाई बोल्न सक्दैन, बरु त्यहाँ गएर मिलेर खान जान्छ कि। अनि त्यस्तो सोच्ने मान्छेलाई यो मुलुकमा बाँच्ने अधिकार हुन्छ। र यो मुलुकमा बाँच्ने अधिकार मैले भने होइन, यो मुलुकमा सरी यसमा माफ गर्नु होला, मैले यो मुलुकमा मलाई यो चाहियो भनेर माग्ने अधिकार छैन, कर्तव्य पुरा गर्ने
यहाँले न्यायको कुरा गर्नुभयो, न्याय प्राप्तिकै कुरा गर्ने हो भने त मदन भण्डारीले त न्याय नपाएको देशमा अन्य सामान्य नागरिकले न्याय कहाँबाट पाउँछन्?
हो। त्यही भएर के गर्नु पर्यो हामीले, यी शासन सत्ता अमालेका अपराधीहरूलाई कारवाही गर्नु। र अर्को भनेको मुलुक र देशको दोष त होइन नि प्रकाश सर, यो राष्ट्र यति सुन्दर नेपाल आमाको दोष होइन, नेपालको माटोको दोष होइन, त्यो माटोभित्र हुर्केका मान्छेको पनि त दोष होइन।
पक्कै होइन। होइन,
तर यो शासन पद्धति चलाउने त्यहीँभित्रका नेपाली भएका नेतृत्व, तर शासन पद्धति चलाउने तर विदेशीहरूको दोष भने अब यसलाई चेन्ज गर्न सकिन्छ
त्यसको नेतृत्व गर्नेहरूको दोष हो। ल अब अन्त्यमा बताउनुहोस्, नेपालका लागि नेपाली अभियानले पहिलो चरणमा काठमाडौँ उपत्यकामा विभिन्न कार्यक्रम गर्यो, काठमाडौँ उपत्यकावासीलाई जगाउने काम गर्यो। दोस्रो चरणमा देशव्यापी रूपमा पूर्व मेचीदेखि पश्चिम महाकालीका विभिन्न जिल्लाहरूमा कार्यक्रमहरू गर्नुभयो, मान्छे जगाउनु भयो। अब तेस्रो चरण कार्यक्रम के तपाईँहरू अन्यलमा हुनुहुन्छ नि?
होइन? हामी अन्यलमा छैनौँ। तेस्रो चरणको कार्यक्रम अब के छ भने हाम्रो आग्रह के छ भने जो जो मान्छे जोडिन चाहनुहुन्छ नेपालका लागि नेपालीमा दिल खोलेर जोडिनुहोस्, लुकेर हुँदैन। र अर्को कुरा के छ भने होइन, सडकमा आएर नाराबाजी गरेर मात्र हुँदैन, आफ्नो ठाउँमा आफ्नो ठाउँमा गर्ने।
सडकमै आउने गरी जोडिनु पर्यो।
जस्तो कति रमाइलो छ, कति सजिलो छ क्या। जस्तै म तपाईँको मान्नुहोस् धादिङको मलेखुमा छु, मलेखुमा एकजना कोही व्यक्ति बसिरहेको छ, 10-12 जनाको ग्रुप बनाउनुहोस् त।
हजुर।
त्यो मलेखुमा भएको सरकारी कर्मचारी सरकारको आएको बजेट चेक गर्नुहोस्, त्यो बजेटमा त सडक बनाएको छ कि छैन, बाटो बनाएको त्यो चेक गर्नुहोस्, त्यो बजेट त्यहीँको कोही अरिङ्गालले खाएको छ कि त्यो पनि हेर्नुहोस्, अनि त्यहीँको कोही रक्सी र बियर खानेले उडाएको छ कि, ममाथि चितवनमा आक्रमण गर्ने जस्ता त अरिङ्गालहरू गाउँ गाउँमा छन्, ती त देशद्रोही हुन्, राष्ट्रद्रोही हुन्। हिजो पनि यो देशको धर्म संस्कृति मासेकै हुन् तिनीहरूले, आज पनि मास्नलाई तयार अवस्थामा छन्। उनीहरूकै प्रमुख प्रचण्ड भारतीय रको एजेन्ट हो भन्ने कुरा भारतको रको प्रमुखले किताब निकालेकै अवस्था हो यहाँ। उनीहरू त देशका हितको काम गर्ने मान्छे होइनन्। त्यस्ता देश हित विपरीत काम गर्नेलाई कानुनी कटघरामा उभ्याउनु रको
प्रचण्ड बन्नुहुन्न भन्ने चाहिँ विश्वास कसरी गर्ने हामी?
प्रचण्ड बन्ने भइदिए भए त म हतियार उठाएर मान्छे मार्दै हिँड्थेँ। चितवनमा म पनि मानुन्, मलाई जसले ज्यान लिन खोजेका थिए उनीहरूले पनि दसैँ मानुन्, उनीहरूले पनि तिहार मानुन्, उनीहरूका पनि त दिदीबहिनी छन्, उनीहरूका पनि त छोराछोरी छन्, उनीहरूका पनि त श्रीमती छन्, उनीहरूकी पनि त मेरी आमा जस्तै उनीहरूकी पनि त आमा छन्।
अवश्य।
ती आमाको के दोष, त्यो श्रीमतीको के दोष, त्यो छोरीको के दोष, त्यो तपाईँको आफ्नो छोराको के दोष? उनीहरूको त दोष केही पनि छैन भने तिहार चाडपर्व जस्ता पर्वहरू त तपाईँको त्यतिखेर मान्ने। त्यही भएर हामीले दसैँमा पक्राउ नगरेको। दसैँ मानौँ आरामसँग, तिहार सधैँ मानौँ, कहाँ छोड्ने कुरै छैन।
तर अब छोड्नुहुन्न।
र गल्तीको महसुस गर्नुपर्छ। र हामी त कानुनी राज्यमा लगेर उनलाई जेल हालेर तपाईँको जाने बित्तिकै उनीहरू सारा सम्पत्ति श्री सम्पत्ति सकिने पनि त होइन नि।
होइन।
अपराधी एकछिन जेल जान्छ, उनीहरूले त मान्छे मार्न खोजे नि ममाथि, त्यस्तै गरी हामी पनि मार्दै जाने हो भने त उनका बालबच्चाको बिचल्ली हुन्छ। हामी बिल्कुलै शान्ति चाहन्छौँ। शान्ति र अगाडि बढ्न चाहन्छौँ, कसैको पनि व्यक्तिगत दुश्मनी होइन।
हाम्रो पनि यही शुभकामना छ, तपाईँहरू शान्तिपूर्वक रूपमा आफ्ना कामहरू संविधानले दिएको, कानुनले दिएको हक अधिकारभित्र रहेर गर्दै जानुहोला, हाम्रो शुभकामना छ।
र देशैभरि हो। अनि अर्को कुरा, यदि मैले संविधानको उल्लङ्घन गरेको छु भने कति सजिलो छ। संविधानको एउटा धाराको एउटा सेक्सन प्रयोग गरेँ, मलाई जेल हाल्न सकिन्छ, सकिन्छ।
सकिन्छ।
अपशब्द भन्छ, नेपालको संविधानले तोकेको भाषाभित्रको अपशब्द मलाई आजसम्म प्रयोग गरेको छ। तिमी भन्नु यिनलाई अपशब्द लाग्दो रहेछ। हामी हाम्रा बाउलाई तिमी भन्छौँ,
त्यस्ता केही चिज छन् भने सच्याएर तपाईँ अगाडि बढ्दा भइहाल्यो नि।
होइन तिमी भन्ने भने म तिमी नै भन्छु। म पश्चिमको मान्छे हो, खस भाषा बोल्छु। हाम्रो बच्चादेखि सिकेको भाषा हाम्रो भाषा भन्नुहोस्। नेवार जाति जनजाति जातिहरूले कहिलेकाहीँ तपाईँ तँ भन्छ।
बोल्दा बोल्दै कहिलेकाहीँ त्यो कुरा आउँछ। त्यो कुरा आउँदाखेरि त्यसलाई अपमान र अपशब्द त भन्न भएन नि भाइ। अपशब्द भनेको त त्यो जो छुट्टै हो, गाली बेइज्जत हो, त्यो गाली बेइज्जतको कुरा हुन्छ। यहाँ तपाईँको अब के गर्नुपर्ने भयो भने मन्त्रीज्यू भन्नु पऱ्यो। योगेश भट्टराईले मैले नेपालगञ्जमा टक्क ढाड निहुर्याएर खुट्टा समातेर मन्त्री माननीयज्यू तपाईँ ढिला आउनुभएछ हजुर, किन आउनुभयो गरेर भन्नु पर्थ्यो अरे क्या। मैले त राम्रोसँग कुरा गरेँ, विदेशमा भइदिए भए लात्ती ल्याएर बाहिर पठाइदिएँ।
हामीले त्यस्ता थुप्रै उदाहरणहरू देखिसकेका छौँ। यहाँसँग निकै लामो कुराकानी गरियो, हामी अन्त्यमा आउँछौँ।
मैले एउटा लास्ट अन्त्यमा मैले जाँदाखेरि के कुरा गर्छु भने कुनै राजनीतिक दलप्रति मेरो वितृष्णा होइन, नेकपा पार्टीप्रति मेरो पटक्कै वितृष्णा छैन। आज पनि म मदन भण्डारी, मोहनचन्द्र अधिकारी, पुष्पलाल श्रेष्ठलाई आइडल मान्छु आज पनि।